आफ्नो मोबाइलको वाइफाई अप्सनमा जानु र क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको यता सेटिङको बटन देखाएको छ। सेटिङको बटनमा क्लिक गर्नुहोस्। तपाईको यदि यो सेटिङको बटन छैन भने मोर केही देखाएको हुन्छ, थ्री डट समथिङ केही देखाएको हुन्छ, त्यसलाई क्लिक गर्नुहोस्। तपाईको मोबाइलमा यो सेम नदेखाउन पनि सक्छ। यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि सबैभन्दा तल क्युआर कोड देख्नुभयो होला, यो क्युआर कोडमा क्लिक गर्नुहोस्। क्युआर कोडमा क्लिक गरिसकेपछि यो देखाउँछ। यो देखाइसकेपछि तपाईले स्क्रिनसट लिनुपर्ने हुन्छ यसको। यदि तपाईलाई स्क्रिनसट लिन थाहा छैन भने पावर बटन र भोल्युम माइनसको बटन एकसाथ क्लिक गर्नुहोला। एकसाथ क्लिक गरिसकेपछि तपाईको स्क्रिनसट आउँछ। स्क्रिनसट आइसकेपछि तपाई आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। म आफ्नो प्ले स्टोरमा जान्छु। प्ले स्टोरमा गइसकेपछि तपाईले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। यो एप चाहिँ क्युआरएन, यो फर्स्टकै यता देखाइसकेको छ यहाँ, यो क्युआर बार कोड स्क्यानर, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यो फर्स्टमै देखाएको छ, तपाईले यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो देखाउँछ। अनि यदि तपाईको डाउनलोड छैन, मेरो यो डाउनलोड भएको हुँदा ओपन देखाएको छ, तपाईहरुको इन्स्टल देखाउँछ। अनि यसलाई तपाईहरुले इन्स्टल गर्नुहोला। मेरो चाहिँ पहिले इन्स्टल गरेको हुनाले मेरो ओपन देखाएको छ। म यसलाई ओपन गरिसकेपछि माथि टपमा अप्सन देखाएको छ, यसमा क्लिक गर्नुहोस्। जस्ट अन गर्नुहोस् र तपाईको यो स्क्रिनसट, पहिला लिएको स्क्रिनसट तपाईको यहाँ माथि देखाएको छ, यसमा क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि तपाईको वाइफाईको पासवर्ड देख्न सक्नुहुन्छ। आफ्नो जो तपाईले आफ्नो मोबाइलमा कनेक्सन छ त्यो मात्रै थाहा पाउन सक्नुहुन्छ, अरू कनेक्सन नभएको चाहिँ त्यसको लागि चाहिँ यो भिडियो होइन। देख्न सक्छ। यो तपाईको आफ्नो वाइफाईको पासवर्ड हो। तपाईहरु पनि यसरी नै थाहा पाउन सक्नुहुनेछ। यदि यो भिडियो मन पर्यो भने please like, comment and subscribe गर्न नभुल्नुहोला। थोरै भए पनि तपाईले जानकारी पाउनुभयो भने प्लिज।